9 गते माघ 2082 को दिनमा कति पुग्यो होला त सुनको भाउ? सो गाइज, हजुरको आज चाहिँ आजको मितिमा सुनको रेट रहेको छ 2,90,000 पनि होइन, 2,95,000, 95,000 पनि होइन, आज रहेको छ 3,01,000, 3,01,900। सो गाइज, हजुरले साँच्चीकै नै रियल सुन्नु भएको छ। आज चाहिँ रहेको छ 3,01,900। आज मिति 9 गते माघको 2082 सालमा। 2026 सकिँदाखेरि हजुरको 3 लाख पुग्छ भन्ने भनाइ 2000को सुरुवातमा चाहिँ, 2026को सुरुवातमा चाहिँ 3 लाख पुग्यो गाइस, 3,01,900, 3,01,900 गाइस पुगिसक्यो। अचम्म, अब के गर्ने, एज ए हो कि नै बिलिभ गर्न पनि सकिरहेको छैनौँ है। सबै व्यवसायजनाहरूले हामी मध्येका सबैजनाले 3 लाख पुग्यो त, ओहो अस्ति भर्खर त 2.5 लाख थियो, अहिले त 3 लाख पुगिसक्यो भन्ने सोचाइ एकदम अनएक्सपेक्टेड सिचुएसन, अनएक्सपेक्टेड घटना भएको छ। यो 5 लाख पनि पुग्छ भनेको पुग्छ कि घट्छ कि, नो आइडिया। सो चाँदीको भाउ के छ त हजुरलाई त्यो पनि जान्न इच्छुक हुनुहुन्छ होला। 6220 रहेको छ, 6220, 6000 क्रस भइसकेको छ। योभन्दा हिजोको दिनमा 5800, 5900, 6000 भन्दा कमै थियो। अहिले चाहिँ 6220 रहेको छ। असल चाँदी, प्योर चाँदीको मूल्य। चाँदीको रेट पनि बढेको छ। सुन त 3,01,500, ए 3,01,000, 3,01,900 अनएक्सपेक्टेड भएको छ गाइस। अब चाहिँ हजुरको कुनै पनि सामान 10,000 भन्दा घटी आउँदैन, 15,000 घटी आउँदैन, त्यस्तो सिचुएसन भएको छ। पहिला पहिला हजुरको 7,000 8,000मा, मेरो पछाडि हेरिसक्नु भएको छ, यस्ता पोते लकेटहरू आउँथ्यो, 7,000 8,000मा आउँथ्यो पोते लकेटहरू। अहिले चाहिँ त्यही पोते लकेटलाई 15-16 हजार 20,000 पर्छ। 2-2.5 लाखको पोते लकेटहरूको कुरा गरिरहेको छु म। सो अनएक्सपेक्टेड भइरहेछ गाइस। यस्तो भयो भने यो महिना भनेको माघको महिना हो। यो भनेको अब पुसमा चाहिँ खालि प्रायः जस्तो अफ सिजन हुन्छ, अरू बेला त भाउ घटेर चाहिँ काम हुन्थ्यो, रेडिमेड सामानहरू बनाउँथ्यो पसलहरूमा। तर यो पुस महिनामा काम भएन कारखानाहरूमा। हाम्रो चाहिँ लोकेसन बुटोल हो, मैले बुटोलको कुरा गरिरहेको छु। अन्त चाहिँ कस्तो छ माहौल थाहा भएन, तर चाहिँ पुसको बेलामा काम एकदमै खाली त थिएन, तर खाली खाली नै थियो। तर माघको बेलामा भनेको अलिक काम चल्ने बेला हो। माघको आज 9 गते चाहिँ हजुरको 3 लाख पुगिसकेपछि प्रायः जस्तो पसलहरूमा यसो हेर्दा पनि खाली खाली नै छ के, काम त भइरह्यो होला। कुन कुनै मान्छेहरू त अस्ट्रेलिया अमेरिका बसेको मान्छेहरू त धनाढ्य छन् नि त, तिनीहरूको काम भइरह्यो होला, तिनीहरूले त अझै थप्ने लग्जरी लाइफवाला मान्छेहरूको त भइरह्यो होला। तर नेपालमा बसेर 20-25 हजारको नोकरी गरेर खाने मान्छे, घर पाल्ने मान्छेहरूले के गर्ने? विकल्प के छ त? अब केही छ त? केही रहेन। सो पसलहरू प्रायः जस्तो खाली नै छन्। 3 लाख पुगिसकेको छ भाउ। अब चाहिँ के होला, लत्तै घट्ने हो कि अझै बिस्तारै बिस्तारै अझै 4 लाख पुग्ने हो कि भन्ने केही आइडिया नै छैन। अब यो भनेको सुन भनेको एउटा देशको शक्ति, जति ठुलो देश त्यति ठुलो स्टक सुन भन्छ नि, जति धेरै सुन त्यति उसको इकोनोमिकली त्यो देश स्ट्रङ हो भन्छन्।
त्यसै गरेर अब ठुल्ठुला देशले किनेको किनै छन् होला न, अब त्यही भएर पनि बढ्यो होला। तर चाहिँ अहिलेसम्म यस्तो बढेकै थिएन कि। हजुरको अस्ति न 10,400 हो कि 500 बढ्थ्यो, फेरि 2,2900 घट्यो है, 2900 घट्यो, 10,400 बढेर फेरि 2900 घट्यो, फेरि आज फेरि 9,200 बढेर 3,01,900 बढ्यो। सो अब के विकल्प रह्यो त? आगामी दिनहरूमा काम चल्ला त? हुन त चल्न सक्छ काम, किन भन्दाखेरि यसको फोनहरू किन्ने हो भने 2 लाखको फोनहरू किन्ने हो भने पछि बेच्दाखेरि त्यो घट्छ, घटेर जाने सामान हो। सुनहरू किनेपछि 3 लाखको किन्यो भने त्यसको ज्याला जर्ती कटाएर जति खरिद भाउ छ त्यसको मूल्याङ्कनमा पैसा पाइन्छ। पछि झन् बढ्यो भने सुनको भाउ त्यति झन् बढ्दो क्रममा पाइन्छ। त्यही भएर एउटा यस आइडिया गर्दाखेरि सुन काम चल्ला पनि जस्तो लाग्छ। तर अहिले यस्तो बढ्ने घट्ने हुँदाखेरि हो कि नचलेको त्यो पनि सोचाइ आउँछ। तर इन फ्युचर के होला त कमेन्टमा लेखिदिनु होला सबै गाइजहरूले है, के कसो हुन्छ यो सुन काममा चल्ने हो कि अगाडि दिनमा नचल्ने हो कि कस्तो हुन्छ, हजुरको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला। अनि आजको भिडियोमा मैले हजुरहरूलाई 3,01,900 बढेको छ भन्ने जानकारी दिएको छु। हजुरहरूलाई के कसो लाग्यो अनि हजुरहरूको केही भन्ने चाहना छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुनेछ। सो गाइस, सुनसान छ क्या मार्केट, सुनसान। सो आगामी दिनहरूमा हेर्दै जाऊँ के कसो हुन्छ। सो आजको भिडियोमा मैले हजुरलाई देखाएँ भने आजको इन्ट्रेस्टिङ आजको भिडियो कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्छ भने लाइक गर्नुहोला, हजुरको प्रतिक्रिया दिनुहोला। सुनको भाउ यसो गरी किन बढिरहेछ, कसरी कसो, केही प्रतिक्रिया मनमा केही इच्छुक छ भन्ने, केही सोध्न भन्ने कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला अनि सब्सक्राइब गरेर जानु होला। सो गाइस, आजको भिडियो यति नै। I hope हजुरहरूलाई मन पर्यो होला भन्ने आशा गर्दै यो भिडियोलाई अन्त्य गर्दछु। अब जय Nepal, bye bye guys.
आँखा नदेख्नेको अगरबत्ती हार्पिक कालो तेलको फिनाइलहरू चाहिँ राखिदिनु न एउटा।
छ अगरबत्ती छैन? ए छ अहिले हजुरहरूसँग चाहिँ राखेको, अहिले ठिक छ।
हजुर पछि युज हुन्छ होला नि दाइ, केही सहयोग पनि हुन्छ होला, एउटा राखिदिनु न दाइ, केही सहयोगको लागि अगरबत्ती, हार्पिक, कालो तेलको फिनाइलहरू चाहिँ दाइ।
ए 5 रुपियाँ दिनु न, 5 रुपियाँ दिनु न। ल्याउनु यो, ल्याउनु यो
दाइ 100 रुपियाँ पर्छ सामानको।
होइन होइन, सामान परेन, यो हजुरले राख्नु।